अवस्था परिवर्तन गर्न तयार हो। यही जनमतका आधारमा अब आन्दोलनको बेस बन्ने हो। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी सेख हसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी नै देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँ तयार हुनु। तयार हो। हेरेको छु नि, फेरि अनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइज नुआइज भन्ने होइन। एकपटक भनौँ राप्रपा, राप्रपा। अब अहिले बोर्डरमा जानुहोस्, एकछिन चेक गर्नुहोस्, भारतीय प्रहरीले कैयौँ युवाहरूलाई तछाड मछाड गर्दै आज भारत गइरहेका छन्। कैयौँ युवाहरू आज कमाएर नेपाल फर्किरहेका छन्। यी युवाहरूलाई पलायन गर्न रोक्न सक्ने क्षमता यदि अब हाम्रो राजनीतिक पार्टीमा हुन्छ भने राजनीति गर्ने हो, होइन भने राजीनामा दिएर घर बस्ने हो भन्ने अब देशमा अर्थ के का लागि गर्ने हामीले राजनीति? नेतै बन्नलाई गर्ने भने के को चाहिन्छ? चुनाव लड्नुपर्छ र समानुपातिक परे भइगयो त, के गाह्रो छ? हाम्रो आदरणीय भाउजू आरजी देउवा राणाजी चुनाव हार्नुभयो 74मा, अहिले समानुपातिकबाट मन्त्री पटका पटकाइ हुनुहुन्छ। केही छ गाह्रो? चुनाव लड्नै पर्दैन नि, किन दुःख गर्नु पर्यो? कैयौँ मन्त्रीहरू, देशको पूर्व गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठजी चुनाव लड्नु भएको छ, वडा सदस्य जित्नु भएको छैन आजसम्म। वडा सदस्य पटक पटक, एकपटक हो र टाढा जानु पर्दैन। अहिभन्दा अगाडिका अर्थमन्त्री डाक्टर प्रकाश मोहनले आजसम्म वडा अध्यक्ष जित्नु भएको छैन, तर पटक पटक मन्त्री, टाढा होइन। जनताको जनमतभन्दा ठुलो कुरा केही हुँदैन। जनताको भविष्य परिवर्तन गर्न सक्यौँ, हामीले राजनीति गरेर तपाईँहरूको जीवनमा केही परिवर्तन गर्न सक्यौँ भने पो राजनीति गर्ने त, होइन भने नेता बन्नलाई त राजनीति गर्नै पर्दैन। फिल्म खेल्यो भने त स्टार भइन्छ, के गाह्रो छ? आज एउटा राम्रो फिल्म खेलेर स्टार बन्यो भने भोलिपल्ट यहाँभन्दा ठुलो मास हुन्छ हजुर। आज देख्नुहुन्न चलचित्रका सेलिब्रेटीहरू हेलिकप्टर लगाएर घुमिरहेको हुन्छ। त्यो भए हुनाले अबको के हो भने अवस्थामा सुधार्न, व्यवस्थामा सुधारौँ भन्ने हो। हरेक किसानको जीवनमा सुधार्ने हो। आज जुम्लाको कुनै किसानलाई हात खडा गरेर भन्नुहोस्, आज उसले पैसा कमाएको छ, यो सुधार्ने भनेको त्यहाँ।